आज यस भिडियोमा हामी सिक्नेछौँ कोरियन भाषाको उच्चारण गर्ने विधि। So without any delay, let start this Korean pronunciation video. ह्याङ्गिङ कन्सोनन्ट्स, जसलाई कोरियनमा 받침 भन्छ, तल झुन्डेको व्यञ्जन वर्णलाई 받침 भनिन्छ। कोरियन दुई अक्षरहरू ठोकिएर अर्को नयाँ अक्षरहरूको उच्चारण हुने भएकाले आज यो भिडियोमा केही नियमहरू सिक्नेछौँ। सुरु गरौँ चेन्जेबल साउन्डबाट, जसलाई नेपालीमा परिवर्तित स्वरहरू भनिन्छ। द, स, ज, छ, थ, स हरू दमा ठोकिँदा आधा काटेको ट र ट को स्वर सुनिन्छ। ड प्लस ड ट हुन्छ। उदाहरणको लागि थात्ता, थात्ता र फात्ता, फात्ता। थात्ता भनेको बन्द गर्नु र फात्ता भनेको पाउनु अथवा प्राप्त गर्नु। अर्को छ स प्लस द इक्वल टु ट। यसको उदाहरण इत्ता, इत्ता र उत्ता, उत्ता। इत्ता भनेको जोडिनु, उत्ता भनेको हाँस्नु। अर्को छ ज प्लस द इक्वल टु त। उदाहरणको लागि इत्ता, इत्ता र छित्ता, छित्ता। इत्ता भनेको बिर्सनु र छित्ता भनेको भुक्नु। र अर्को छ छ प्लस द इक्वल टु त। यसको चाहिँ अहिले उदाहरण छैन, मैले भेटेको छैन, पछि भेटेँ भने हालौँला। यो भिडियोको डिस्क्रिप्सनमा म एउटा लिङ्क दिन्छु, जसबाट हजुरहरूले क्लिक गरेर यो कोरियन प्रोनाउन्सिएसनको बारेमा अझै राम्रोसँग हेर्न सक्नुहुन्छ र त्यसमा मैले केही अपडेटहरू पनि गरिरहेको छु, कृपया हेर्नुहोला। अर्को छ थ प्लस द इक्वल टु त। उदाहरणको लागि खाता, खाता र माता, माता। खाता भनेको उस्तै हुनु र माता भनेको जिम्मेवारी लिनु अथवा हेरचाह गर्नु। अर्को छ स प्लस द इक्वल टु ट। उदाहरणको लागि इत्ता, इत्ता र मासित्ता, मासित्ता। इत्ता भनेको हुनु, मासित्ता भनेको मिठो हुनु। अब अर्को ग र क दमा ठोकिँदा आधा क र त हुन्छ। ग प्लस द इक्वल टु आधा क त। उदाहरणको लागि मक्ता, मक्ता र माक्ता, माक्ता। मक्ता भनेको खानु र माक्ता भनेको रोक्नु। अर्को छ क प्लस द इक्वल टु आधा क त। उदाहरणको लागि थाक्ता, थाक्ता र फोक्ता, फोक्ता। थाक्ता भनेको पुछ्नु अथवा सफा गर्नु र फोक्ता भनेको फ्राई गर्नु। अर्को छ ब प्लस द इक्वल टु आधा प त। यसको उदाहरण इप्ता, इप्ता र छप्ता, छप्ता। इप्ता भनेको लगाउनु र छप्ता भनेको पट्याउनु। यो भिडियोको लागि यति नै। अब अरू कोरियन प्रोनाउन्सिएसन सिक्नेछौँ हामी अर्को भिडियोमा। So see you guys in my next video. Bye bye.